हेलो एभ्रिवान, इक्जाम नजिक आउँदैछ र जति नजिक आउँदै गर्छ हामीले पढ्ने स्ट्राटेजी पनि अलिकति चेन्ज गर्दै लानुपर्ने हुन्छ। जस्तै सबभन्दा फर्स्ट मोटिभ भनेको चाहिँ इक्जाममा पास हुने नै हो है। फर्स्टमा चाहिँ जब हामी पास हुने मार्क्स पढिसक्छौँ नि, पास हुने मार्क्स पढिसकेपछि चाहिँ हाम्रो दिमाग चाहिँ एउटा कुल डाउन जस्तो हुन्छ कि अलिकति, जसले गर्दाखेरि चाहिँ नयाँ कुराहरू छिटो याद हुने त्यस्तो हुन्छ। नत्र भने पासै हुँदैन कि जस्तो लाग्छ भने चाहिँ अलिकति स्ट्रेस, दिमागमा चाहिँ एउटा आत्तिने खालको समस्या आइलाग्छ। हामी के गर्छौँ भन्दाखेरिमा थोरै पढेर पनि पास हुने त्यस्ता टपिकहरू चुज गर्छौँ र पहिला चाहिँ पास हुने ग्यारेन्टी लिन्छौँ, त्यसपछि बल्ल चाहिँ नयाँ कुरा अलिकति गाह्रो कुरा चाहिँ पढ्न स्टार्ट गर्छौँ। अब हामीले लास्ट टाइम जुलोजीको कुन च्याप्टरबाट कति मार्क्स आउँछ भनेर त भनिसकेका छौँ, जुन स्क्रिनमा देखिन्छ होइन। अब यो मध्ये सबभन्दा पहिला कुन पढ्ने भन्ने कुरा आउँछ कि। सो सबभन्दा पहिला चाहिँ हामीले सुरुकै युनिट एनिमल टिस्युबाट पढ्न स्टार्ट गर्नुपर्छ, किनभने एनिमल टिस्यु 5 मार्क्सकोमा आउँछ र यसको कुनै पनि अप्सन क्वेसन आउँदैन। यो कम्पलसरी क्वेसन यो तिमीले जसरी पनि गर्नै पर्छ। त्यस कारणले एनिमल टिस्यु पढ्दा बेटर हुन्छ। र यसको क्वेसनको प्याटर्न हेर्ने हो भने चाहिँ डिफ्रेन्स बिट्विन चाहिँ बढी सोधिरहेको छ, त्यही भएर चाहिँ डिफ्रेन्स बिट्विनबाट स्टार्ट गर्ने। अब अर्को च्याप्टर भनेको चाहिँ डेभलपमेन्टल बायोलोजी हो। यसमा पनि अरू क्वेसन त आउँछ, तर पनि डेभलपमेन्टल बायोलोजी चाहिँ 5-6वटा क्वेसन तयारी गऱ्यो भने, सर्ट क्वेसन तयारी गऱ्यो भने चाहिँ मजाले 4 मार्क्स आउने भएको हुनाले यो पनि डेभलपमेन्टल बायोलोजी म पढ्न रेकमेन्ड गर्छु। थर्डमा चाहिँ के छ, पपुलेसन एन्ड हेल्थ डिसअर्डर। अब यो ह्युमन पपुलेसन कसरी इन्क्रिज हुन्छ, कसरी डिक्रिज हुन्छ, प्लस ह्युमन हेल्थ डिसअर्डर जस्तै हामीले रेनल डिसअर्डर पढ्यो होला, कार्डियोभ्यास्कुलर पढ्यो होला होइन। अब यस्ता कुराहरू चाहिँ मजाले थोरै टाइम दिएर पनि आफ्नै कन्सेप्ट लगाएर पनि पढ्न सक्ने हुँदाखेरि चाहिँ अलिकति इजी हुन्छ। त्यही भएर यसलाई पनि पढ्न रेकमेन्ड गर्छु र यसमा पनि कुनै चुज क्वेसन आउँदैन। अब अर्को छ एप्लाइड बायोलोजी होइन। अब एप्लाइड बायोलोजीमा चाहिँ कस्तो हुन्छ भने लङ क्वेसन पनि यहीँबाट आउँछ, जनरली डिजिजबाट आइरहेको हुन्छ। सर्ट क्वेसन पनि डेभलपमेन्टल बायोलोजीको अरमा आउँछ। त्यही भएर चाहिँ एप्लाइड बायोलोजीलाई पनि ध्यान दिएर पढ्यो, स्पेसली डिजिज पढ्यो भने चाहिँ हामीले लगभग लगभग यति जाबो पढेर 24 मार्क्स चाहिँ डिल गर्न सक्छौँ, एटेन्ड गर्न सक्छौँ। जसले के हुन्छ भने पास हुने पर्सेन्टेजलाई चाहिँ एकदमै अपलिफ्ट गरिदिन्छ क्या। बोटनी गाह्रो लाग्छ भने बोटनी छोडिदियो अहिले, जुलोजी मात्रै पढेर पनि सबै सब्जेक्टै पास हुने कन्डिसन यतिले देखाउँछ। त्यही भएर यो फेरि एकदम 2-3 दिन पढेर नै सल्भ गर्न सक्ने क्वेसनहरू छन्। यति भइसकेपछि बल्ल हामीले के पढ्ने, ह्युमन बायोलोजी पढ्ने। किनभने ह्युमन बायोलोजी पहिले पढ्यो भने के हुन्छ भने ह्युमन बायोलोजीमा एटलिस्ट तिम्रो चाहिँ 24देखि 25वटा क्वेसनहरू पढ्नुपर्ने हुन्छ, लङ क्वेसन र सर्ट क्वेसन मिलाउनको लागि। थोरैमा पनि अझै बढी हुन्छ, सर्ट क्वेसन पढ्ने भने त धेरै लाग्छ। त्यति पढ्दाखेरि त तिमीले यो माथिको कुनै पनि पढ्न भ्याउँदैनौ अहिलेको कन्टेक्समा, तिम्रो मन मात्रै आत्तिन्छ होइन। पहिला तिमीले 24 मार्क्स पढेर भ्याइसक्नु भनेको त अलमोस्ट धेरै कुरा पढेर भ्याइसक्नु हो थोरै टाइममा। तिमीले यसबाट के हुन्छ, कन्फिडेन्स लेभल बढ्छ। त्यसपछि बल्ल चाहिँ हामी अर्को क्वेसन ह्युमन बायोलोजी पढ्दै जान्छौँ, जसमा एउटा लङ क्वेसन अरूमा पनि आउँछ। इनकेस पढ्न केही छुटिहाल्यो भने पनि अरूमा डिल गर्न पाइन्छ नि त होइन। र कुन कुन क्वेसन पढ्ने भन्ने कुरा त म नेक्स्ट भिडियोमा भनिहाल्छु। यो चाहिँ फेल हुनेको लागि पनि एकदमै, अथवा चाहिँ म पास हुन गाह्रो हुन्छ कि भन्नेहरूको लागि पनि यो एकदम गुड। जसले चाहिँ ए प्लस ल्याउनु खोज्छ उसको लागि पनि यो स्ट्राटेजी एकदम राम्रो हो, किनभने ह्युमन बायोलोजीमै ऊ अर्कैको अर्कै गऱ्यो भने चाहिँ अरूमा चाहिँ प्रिपेयर हुन सक्दैन। इजी टपिक भनेर छोडिदियो, इजी टपिकको मार्क्स पनि सेम मार्क्स हो, अरू गाह्रोबाट पढेर आए पनि सेम मार्क्स हो। त्यही भएर चाहिँ इजीवालालाई पनि अलिकति फोकस गऱ्यो भने चाहिँ राम्रो पर्फर्मेन्स, राम्रो मार्क्स आउने सम्भावना चाहिँ के हुन्छ, हाई हुन्छ। ल अब तयारी गरौँ। सबैलाई best of luck, thank you.